शुक्रराज सरुवा रोग अस्पतालमा पछिल्लो एक हप्तामा 2076 जनाले डेंगु परीक्षणका लागि रगतको नमुना दिएका थिए। त्यसमध्ये 1039 जनालाई डेंगु संक्रमण पोजिटिभ देखिएको छ। वैशाखदेखि भदौ दोस्रो हप्तासम्म 129 जना डेंगु संक्रमित अस्पताल भर्ना नै भएर उपचार गराएका छन्। डेंगुको त्रासले डेंगु परीक्षण गर्न आउनेको संख्या बढेको शुक्रराज अस्पतालले जनाएको छ।
धेरै ज्वरो आउनु, आँखाको गेडी दुख्नु, टाउको असाध्यै दुख्छ, कान कसैको अलिकति ढप्प बन्द हो कि के हो त्यस्तो अलिकति अप्ठ्यारो महसुस हुन्छ, जिउ असाध्यै दुख्छ, जोर्नी असाध्यै दुख्छ, वाक वाक लाग्ने अथवा बान्ता हुने गर्छ। यो प्रारम्भिक लक्षणहरूमध्येमा हो। त्यसपछि पनि यो रक्तस्राव, त्यसपछि पनि हामीले उपचार गरेन अथवा त्योभन्दा कम्प्लिकेसन जटिलतातिर गयो भने चाहिँ त्यहाँनिर चाहिँ रक्तस्राव हुने सम्भावना रहन्छ, जसको लागि चाहिँ हामीले बिरामीलाई सङ्क्रमित भएपछि बारम्बार बोलाउने र रक्त परीक्षण गर्ने कारण त्यो।
डेंगुको संक्रमणबाट मन्त्रीदेखि वरिष्ठ चिकित्सक समेत प्रभावित बनेका छन्। कृषि मन्त्री चक्रपाणी खनाल डेंगु संक्रमणबाट प्रभावित हुनुभएको थियो भने वरिष्ठ चिकित्सक सुन्दुक रुइतलाई पनि डेंगु संक्रमण भएको छ। डेंगु ज्वरो एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगुको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइले यो रोग सर्दछ। डेंगुका लक्षण: ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नी तथा मांसपेशीहरू दुख्ने, खानामा अरुचि हुने, शरीरमा बिमिरा खटिरा आउने। डेंगुबाट बच्ने उपाय: लामखुट्टेको नियन्त्रण गर्ने, लामखुट्टेको वृद्धि विकास रोक्ने, लामखुट्टेको टोकाइबाट जोगिने, शरीर ढाकिने गरी कपडा लगाउने, लामखुट्टेको टोकाइबाट बच्न ओडोमस जस्ता मलहम प्रयोग गर्ने, झुलभित्र सुत्ने।
साँझ बिहान धेरै एक्टिभ हुने लामखुट्टेको टोकाइबाट हुने रोग हो। योबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु जरुरी छ। यो लामखुट्टेले साँझ बिहान टोक्ने भएको कारणले गर्दा साँझ बिहान बाहिर ननिस्कने, निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, अनि त्यसपछि आएर घरमा जालीहरू राख्ने, हैन, बच्चा बच्ची दिउँसो सुत्छन् भने झुल टाँगेर सुताउने, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
डेंगुका कारण सुनसरी, सिन्धुपाल्चोक, चितवन र डोटीमा एक एक जनाको मृत्यु भइसकेको छ भने काठमाडौँमा 2 जनाको मृत्यु भएको छ। डेंगुले देशभर त्रास फैलाए पनि डेंगु नियन्त्रणमा सरकारी निकाय भने मौन बनेको आरोप लाग्दै आएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।